यहाँ एउटा डर लाग्दो तर यथार्थ झल्काउने कथा छ, सानी बच्चीको चिहान। गाउँको किनारामा एउटा पुरानो चिहान थियो। त्यहाँको सबैभन्दा सानो चिहानमा एउटा सानी बच्ची गाडिएकी थिइन्। चिहानको ढुंगामा नाम पनि राम्ररी लेखिएको थिएन, बस एउटा सानो माटोको ढिस्को र सुकिसकेको फूल। गाउँका मानिसहरू भन्थे, “त्यो चिहान नजिक राति नजानु, त्यहाँ बच्ची रोएको आवाज आउँछ।” एकदिन साहसी भनेर चिनिने अर्जुनले साथीहरूसँग बाजी लगायो। “म त राति त्यहीँ जान्छु, के हुन्छ हेरौँला।” रातको १२ बज्यो। चन्द्रमाको फिक्का उज्यालोमा चिहान झन् डर लाग्दो देखिन्थ्यो। हावा बिस्तारै सर्सराउँदै थियो। अर्जुन एक्लै त्यो सानो चिहान नजिक पुग्यो। अचानक “मलाई चिसो लाग्यो,” एकदम सानो बच्चीको आवाज आयो। अर्जुनको शरीर जाम भयो। उसले पछाडि फर्केर हेर्न हिम्मत गरेन। फेरि आवाज आयो, “मलाई किन एक्लै छोड्यौ?” अब उसले बिस्तारै पछाडि फर्कियो। चिहानमाथि एउटा सानी बच्ची बसेकी थिइन्। सेतो लुगा, फिक्का अनुहार, आँखा खाली, तर सिधै उसलाई हेरिरहेकी। अर्जुन डरले काँप्दै भन्यो, “तिमी को हौ?” बच्ची बिस्तारै उठिन् र भनी, “तिमीले मेरो ठाउँमा हिँड्यौ, अब म तिम्रो ठाउँमा आउँछु।” त्यत्तिकैमा हावा जोरले चल्न थाल्यो। अर्जुन चिच्याउन खोज्यो तर आवाज निस्केन। भोलिपल्ट गाउँलेहरूले देखे, त्यो सानो चिहान अलिकति खनेको थियो र छेउमा अर्जुनको जुत्ता मात्र थियो। अर्जुन कहिल्यै भेटिएन। त्यसपछि गाउँमा दुईवटा आवाज सुन्न थालियो, एउटा सानी बच्चीको र अर्को अर्जुनको। राति चिहान नजिक पुग्नेहरू अझै भन्छन्, त्यो सानो चिहान अहिले पनि खाली छैन।